जय श्री हरि, जय श्रीमन्नारायण। वैशाख शनिबारको जानकारी, तिथिमितिको जानकारी गराउनेछु र यो वैशाखमा गरिने पिपलको सेवा विधि के रहेको छ। हामीले पिपलमा जल चढाउन सूर्योदय भएपछि जाने कि सूर्योदय हुनुभन्दा अगाडि जानुपर्दछ, शास्त्रले के भनेका छन् त्यो पनि दिव्य जानकारी गराउँदै, घरमा पिपल छन् वा राख्न हुन्छ हुँदैन, गमलामा गर्ने कि नगर्ने वा चाहिँ विवाहित पिपल गर्ने, यस्ता धेरै प्रश्नहरू पनि रहेका छन्। त्यसको जानकारी गराउँदै कसरी पूजा गर्ने, के मन्त्र रहेका छन्, स्नान विधि हैन, अर्घदान विधि, यसका मन्त्र सम्पूर्ण वैशाख शनिबारलाई लिएर र वैशाख महिनालाई लिएर हजुरका मनमा जे जस्ता प्रश्नहरू रहेका छन् त्यसको सम्पूर्ण उत्तर दिँदै यस वर्ष विक्रम सम्वत 2082 सालमा यी 5 राशिका महानुभावहरूले विशेष पिपलको सेवा गर्नुहोला, त्यो पनि दिव्य जानकारी गराउनका लागि उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नववर्ष विक्रम सम्वत 2082 साल लागिसके पछाडि खिचिएको यो पहिलो भिडियो हजुरहरूका लागि म प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम वैशाख शनिबार कहिले कहिले रहेका छन् त्यसको विषयमा जानकारी लियौँ। विक्रम सम्वत 2082 साल वैशाखको 6 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 19 को दिनमा हामीलाई वैशाख महिनाको पहिलो शनिबार प्राप्त हुन गएको छ भने दोस्रो शनिबार हामीलाई वैशाखको 13 गते अप्रिल 26 को दिनमा प्राप्त हुनेछ। त्यसैगरी आएर हामीलाई वैशाखको 20 गते मे 3 को दिनमा तेस्रो शनिबार प्राप्त हुनेछ भने वैशाखको 27 गते मे 10 को दिनमा हामीलाई चौथो शनिबार यस वर्ष प्राप्त हुन गएको छ। अब वैशाख शनिबारका दिनमा के कस्ता कर्म गर्ने म हजुरहरूलाई बताउँछु। वैशाख शनिबारको र वैशाख महिनाको ठूलो महिमा गाइएको छ। वैशाख सम्पूर्ण मासको धेरै महिमा छ। विविध माध्यमबाट हजुरहरूले वैशाख माहात्म्य श्रवण गरिराख्नु भएको छ। भगवान मधुसूदनको महिमाले परिपूर्ण भएको वैशाख महिना, कार्तिक महिना, यो पुरुषोत्तम महिनाको शास्त्रमा ठूलो ठूलो महिमा गाइएको छ। त्यसै कारणले गर्दा हामीले वैशाख महिनाभरि नै स्नान गर्न सक्नु, अर्घदान गर्न सक्नु, पिपलको सेवा गर्नु ठूलो ठूलो महिमा गाइएको छ। बाचुन्जरी सुख शान्ति समृद्धि हामीलाई प्राप्ति हुन्छ, ग्रहहरूका पीडाबाट उन्मुक्ति प्राप्ति हुन्छ र यो शरीर छुटे पछाडि हामीलाई भगवानको शाश्वत वैकुण्ठ धामको प्राप्ति हुन्छ भनेर शास्त्रले महिमा गाएका छन्। अब के कसरी अगाडि बढ्ने भन्दाखेरि यो वैशाख 6 गते अप्रिल 19 को दिनमा हजुरहरू वैशाखको पहिलो शनिबार यस वर्ष हजुरहरूलाई प्राप्त भएको छ। त्यसै कारणले गर्दा सके वैशाख महिनाभरि नै स्नान गर्नु भनेको छ। मैले अगाडिका दिनहरूमा मन्त्र पनि बताएको थिएँ। हजुरहरू बिहान जति सको चाँडै गरेर उठ्नुहोस्, उठिसके पछाडि भगवानको नाम लिनुहोस् र चाहिँ जानिन्छ भने मैले अगाडिको दिनहरूमा पनि जानकारी गराएको थिएँ। म के भनेको छ भने वैशाख्यम सखलम मासम मेष सङ्क्रमणे रवहु प्रातः शनियम स्नास्य प्रियताम मधुसूदन भन्दै यो मन्त्र उच्चारण गर्दै स्नान गर्नु। हे भगवान नारायण, मेरा समस्त पापहरू हरण हुन्। हे मधुसूदन भगवान, हैन, माधगे मेषको भानौ मुरारे मधुसूदन प्रातः स्नानेन मे नाथो फलदो भव पापहन भन्दै यस दिनका दिनमा हामीले स्नान गर्न सकेको असाध्यै राम्रो। र वैशाख महिनामा एउटा थप सुविधा के छ भन्दाखेरि सूर्योदय भएको 45 मिनटसम्म पनि हामीलाई चाहिँ समस्त तीर्थहरू त्यहीँ प्राप्त हुन्छन्। संसारका हरेक जलमा, हरेक धारा, कुवा, नदी, नाला जता पनि गङ्गाको वास हुन्छ भनेर भगवान्ले आशीर्वाद दिनुभएको छ। वैशाख महिनामा स्नान, कुम्भ स्नान गरे बराबरको फल प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हैन, विशेष गरेर वैशाख महिनाभरि र विशेष गरेर शनिबारका दिनमा हजुरहरूले स्नान आदि कर्महरू गर्नुपर्दछ भनेको। त्यसै गरी आएर वैशाख महिनामा भगवान नारायणलाई अर्घदान गर्नु, पितृलाई सम्झेर, यमराजलाई सम्झेर, यमुनालाई सम्झेर अर्घदान गर्नुको ठुलो महिमा गाइएको छ। एउटा मन्त्र भन्न सकेको राम्रो। वैशाखे मेषके भानौ प्रातः स्नान परायण अर्घन्तेहं प्रदस्यामि गृहाण मधुसूदन भनेर भनेको छ। अब हामी जान्छौँ पिपलको सेवाको महिमा, हैन। अश्वत्थः सर्ववृक्षाणां भनेर भगवानले गीतामा भन्नुभएको छ। म समस्त वृक्षहरूमा पिपल वृक्ष हुँ भनेर भन्नुभएको छ र पिपललाई स्वस्थानी आदि श्रवण गर्दा पनि जान्नुभएको छ। प्रत्यक्ष नारायण रूप हुनुहुन्छ र मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय वृक्षराजाय ते नमः वा अश्वत्थाय नमो नमः भनेर पनि शास्त्रमा पुकार गरिएका प्रसङ्गहरू हजुरहरूले सुन्नुभएको छ। ब्रह्मा विष्णु महेश्वरको संयुक्त रूप हो, जसको सेवा गर्नाले समस्त ग्रहहरू शान्त हुन्छन्, विशेष गरेर शनि ग्रहहरू शान्त हुने गर्दछन् भनेर भनेको छ। पितृहरूको पनि प्रसन्नता प्राप्ति हुन्छ पिपल सेवाले भनेको छ। त्यस कारणले गर्दा हामीले पिपलको सेवा र शास्त्रले के भनेको छ भन्दा अन्य दिन पिपलको स्पर्श गर्नु हुँदैन र शनिबारको दिन चाहिँ लक्ष्मी नारायणको वास हुन्छ भनेर समुद्र मन्थनको कथामा लक्ष्मीकी दिदी ज्येष्ठाको कथा प्रसङ्ग आउँछ। शनिबारको दिनमा लक्ष्मी नारायणको वास हुने पिपलको वृक्षमुनि, ऐपछि चाहिँ अलक्ष्मी ज्येष्ठाको वास हुने भनेर भनिएको छ। त्यस कारणले गर्दा शनिबारकै दिनमा स्पर्श गरेर हामीले सेवा पूजा आराधना पिपलको गर्नुपर्दछ भनेर आदेश गरेको छ। अब विशेष गरेर 5 राशिका महानुभावहरूले सबैले गर्नुपर्छ वैशाख महिनामा पुण्य प्राप्तिका लागि, ग्रह शान्तिका लागि, हैन, यो लोकमा सुख शान्ति समृद्धिका लागि गर्नु भनेको छ। अब विशेष गरेर 5 राशिले यस वर्ष गर्नु। पहिलो राशि रहेको छ हजुरहरूले जान्नुपर्ने सिंह राशिका महानुभावहरूलाई अढाइया शनिको दशा छ। दोस्रो रहेको छ धनु राशि, उहाँहरूलाई पनि अढाइया शनिको दशा छ भने अन्त्य, मध्य र आद्य गरेर कुम्भ राशि, मीन राशि र मेष राशिका महानुभावहरू गरेर यी 5 राशिका महानुभावहरूलाई विशेष शनिको प्रकोप छ। र पिप्पलाद नाम गरेका ऋषिका आशीर्वादका कारणले शनिलाई परिबन्धित गरेका कारणले गर्दाखेरि पिपलको सेवा गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ भनेर उहाँले पद्म पुराणमा, ब्रह्माण्ड पुराणमा, स्कन्द पुराणमा शनिले आफै भन्नुभएको छ। शनि पिपलको सेवाद्वारा प्रसन्न हुनुहुनेछ, शान्त हुनुहुनेछ भनेर आफ्नो ऊर्जा पिपलमा निहित गर्नुभएको छ। र शनिबार शनिदेवको दिन हो, भगवान नारायणको प्रिय दिन हो। त्यस कारणले गर्दा हजुरहरूले सेवा गरेर अगाडि बढ्नुहोला। अब धेरैका मनमा प्रश्न के आउँछ भने हामीले सूर्योदय भएपछि पिपलमा जल चढाउन जाने हो कि सूर्योदय हुनुभन्दा अगाडि जाने हो भनेर प्रश्न गर्नुहुन्छ। अब यसको विषयमा शास्त्रले के भनेको छ ब्रह्माण्ड पुराणमा भन्दाखेरि निशिथे रजनी मध्ये प्रेतात्मा गण सेवितम अश्वत्थम सम्प्रणश्यामि दोषम प्राप्नोति मानवः भनेर भनेको छ। यसले के बतायो भन्दाखेरि हामीले सूर्योदय हुनुभन्दा अगाडि पिपलको वृक्षको सेवा गर्नु हुँदैन, पिपल वृक्षलाई स्पर्श गर्नु हुँदैन, पूजा गर्नु हुँदैन भनेर भनेको छ। त्यसै कारणले गर्दा हजुरहरूले घरको पूजा सकिसके पछाडि वा सूर्योदय भइसके पछाडि मात्रै पिपलको वृक्षमा गएर पूजा आराधना गर्नुपर्दछ भनेर शास्त्रले आदेश गरेका छन्। कारण के त भन्दाखेरि रात्रिको समयमा प्रेतात्मा, पितृहरू र त्यसै गरी आएर भूतहरूको निवास पिपल वृक्षमा हुने गर्दछ। पिपल वृक्षलाई समस्त जगतको आधारको रूपमा पनि लिने गरिन्छ। समस्त देवी देवताहरू त्यहीँ निवास गर्छन्। दिउँसोको समयमा देवताहरू वास गर्छन् भने रात्रिको समयमा प्रेतात्माहरूको वास हुन्छ भनेर भनेको छ। त्यसै गरी गरुड पुराणको अध्याय 10 मा पनि के भनेको छ भने अश्वत्थो रात्रिवेलेतु प्रेतसङ्घ निसेवितः तस्मात् रात्रौ न सेव्यसौ न च तत्र प्रवेशनम भनेर भनेको छ। अर्थात् गरुड पुराणका अनुसार पनि रात्रिको समयमा प्रेतात्माहरूको वास पिपल वृक्षमा हुने भएको कारणले गर्दा त्यसमा प्रवेश गर्नु हुँदैन, जल चढाउनु हुँदैन, स्पर्श गर्नु हुँदैन भनेर आदेश गरेको छ। त्यस कारणले गर्दा हजुरहरूले सबैले सूर्योदय भइसके पछाडि मात्रै पिपल वृक्षको सेवा गर्न जानुहोला। अब के कसरी जाने, कसरी गर्ने भन्ने सम्बन्धमा बताउँछु। हजुरहरूले जौ, तिल, फुल, पुष्प, हैन, दुबो, तिल मिश्रित दुधहरू लिएर हामी चाहिँ पिपल वृक्षका मुनि जानुपर्दछ र पूर्वमुख गरेर बस्न मिल्ने गरी वा उत्तरमुख गरेर बस्न मिल्ने गरी हामीले चाहिँ पिपल वृक्षको पूजा आराधनाका लागि जानुपर्दछ। र सर्वप्रथम हजुरहरूले भगवान गणेशलाई सम्झिनु पर्दछ। दुबो फुल लिएर ओम गम गणपतये नमः भन्दै भगवान गणेशलाई त्यहाँ पुष्प सम्झेर अर्पण गर्नु। त्यस पछाडि हजुरहरूले यदि शनि ग्रह शान्तिका लागि गर्दै हुनुहुन्छ भने हातमा थोरै जल लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले ग्रहहरूको शान्तिका लागि भनेर गर्नु। अन्य कुनै काम न, भगवान नारायणको प्रसन्नताका लागि यो वैशाख महिनामा पिपल सेवाको महिमाको फल प्राप्ति गर्नका लागि भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। नाम र गोत्र बोल्न नबिर्सिनुहोला। आफ्नो नाम भन्न चाहिँ हजुरले नबिर्सिनुहोला। यसरी सङ्कल्प हजुरहरूले छोडिदिनु र छोडिसके पछाडि हजुरहरूले मूलतो ब्रह्मरूपाय, पहिला के भनेको छ भन्दाखेरि हजुरहरूले जरामा जल अर्पण गर्नु, त्यस पछाडि काण्ड भाग भन्छ पिपलको वृक्षको, त्यो काण्ड भागमा जल अर्पण गर्नु, त्यसपछि आएर पात भागमा जल अर्पण गर्नु र चाहिँ हजुरले जल पान गर्नु र हात धुनु। जसले एउटा मात्रै वृक्षमा चाहिँ यसरी गर्नुहुन्छ उहाँहरूलाई त यो जल काम लाग्छ, जुन लोटामा बचेको जल काम लाग्छ। तर यही जल लिएर फेरि हजुर चाहिँ अर्को पिपलको वृक्षमा सेवा गर्न जानु हुँदैन। यस दिनका दिनमा एउटा पिपलको वृक्षको, त्यसै गरी आएर चाहिँ 21वटाको, 54वटाको, 108वटाको, जति सकिन्छ जति प्राप्त हुन्छन् त्यति पिपलको सेवा गर्नुको ठुलो महिमा गाइएको छ। हजुरहरूले यसरी गर्न सक्नुहुन्छ। यसरी हजुरले जलपान गरेर जुन लोटामा जल बचेको छ त्यो जल फेरि हामीले पुनः पूजामा प्रयोग गर्नु हुँदैन, त्यसलाई फ्याँकिदिनु पर्दछ। अब यसरी हजुरले पूजा गरिसके पछाडि पिपल वृक्ष मुनि हजुरले चन्दनहरू, दुग्ध मिश्रित जलहरू अर्पण गर्न सक्नुहुन्छ र दुधमा तिल मिसाएर ग्रहहरू शान्तिका लागि भनेर अर्पण गर्न सक्नुहुन्छ। शनिदेवका लागि भनेर तेलमा भिजाएको हैन 5 सुती बत्ती हजुरहरूले बालिदिन सक्नुहुन्छ। पितृहरूका नाममा बत्ती बालिदिन सक्नुहुन्छ। भगवान नारायणका प्रसन्नताका लागि अर्घ त्यहीँ हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ र चाहिँ 4 पटक वा चाहिँ हजुरले सकिन्छ भने 108 पटकसम्म पिपल वृक्षको परिक्रमाको ठूलो महिमा गाइएको छ। चन्दन, फूल, पुष्प अर्पण, काँचो धागोले 7 पटक परिवेष्टित गर्ने यस्ता कर्महरू गर्नाले मनोवाञ्छित फल प्राप्ति हुन्छ भनेर शास्त्रले महिमा गाएका छन्। यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिन्छ। अब धेरैले प्रश्न गर्नुहुन्छ विवाहित पिपल पूजा गर्ने हो कि अविवाहित भन्दा पिपल वृक्ष कुनै पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। प्राप्त भएसम्म विवाहित पिपलको पूजा गर्नु अझै उत्तम हुन्छ, नत्र भने पिपल वृक्षलाई विवाहित अविवाहित भनेर शास्त्रले भेद गरेको छैन। अब पिपल वृक्षलाई हामीले गमलामा घरमा राख्नुहुन्छ हुँदैन भन्दा सकभर शास्त्रले के भन्छ भने घरमा पिपलको वृक्ष राख्नु हुँदैन। किन भन्दा प्रेतगण समन्वितम भनेको छ। प्रेत आत्माहरूको हैन समस्त आत्माहरूको त्यहाँनिर निवास हुन्छ, त्यस कारण डराउन दिने आदि आदि पक्षहरू पनि हुन सक्छन्। त्यही भएर घर अगाडि पिपल वृक्ष नलाउनु, अलिक पर लगाउनु, गाउँ समाजको चोकमा लगाउनु भनेको कारण त्यो हो। त्यस कारणले गर्दा हजुरहरूले सकभर पिपल वृक्ष घरमा नलगाउनु। अब विदेशमा अप्ठ्यारोमा हुनुहुन्छ भने हजुरहरूले घरबाट बाहिरपट्टि सकभर राख्ने प्रयास गर्नु हैन। त्यहाँनिर चाहिँ रातिको समयमा स्पर्श गर्न नजानु, शनिबार बाहेक ऐपछि स्पर्श नगर्नु, विशेष दिनहरूमा पूजा गर्न परेको खण्डमा नछोइकन जल अर्पण, पुष्प अर्पण आदि कर्महरू गर्नु। यसरी हामी अगाडि बढ्न सकिन्छ। अब विज्ञानका अनुसार अहिले सानो पिपल पनि प्राप्ति हुन्छन्, ती भए पनि हामीले जहाँ भए पनि शनिबारको दिनमा पिपलको सेवाको ठूलो महिमा गाइएको छ, गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नाले ग्रहहरू शान्ति हुनेछन्, सुख शान्ति समृद्धि प्राप्त हुनेछन्, यो लोकमा सुख समृद्धि बढेर जानेछ र परलोकमा वैकुण्ठ धामको प्राप्ति हुनेछ भनेको छ। वैशाख महिनामा जलदान गर्ने हैन, वस्त्रदान गर्ने, सेवादान गर्ने, भगवान नारायणका कथाहरू सुन्ने, मन्त्रहरूको जप गर्ने, पिपलको सेवा गर्ने, शरबत दान गर्ने, यस्ता कुराहरूको ठूलो ठूलो महिमा गाइएको छ। त्यस कारणले गर्दा हजुरहरूले यथासम्भव यथाशक्य यी कर्महरूलाई गरेर अगाडि बढ्नुहोला भन्दै सम्पूर्ण जन्ममा वैशाख शनिबारको धेरै मङ्गलमय शुभकामना छ। र आउने दिनहरूमा हजुरहरूका आग्रह रहेमा, अन्य प्रश्नहरू रहेमा हामी फेरि प्रत्येक शनिबारका दिनमा भिडियोहरू हजुरहरूका लागि प्रस्तुत गर्दै नै जानेछौँ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।